ओके, कम्पिटेटिभ एनालाइसिस को बारेमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो हाम्रो एउटा बिजनेस छ है त, मानौँ डिजिटल पाठशाला है। यो चाहिँ हाम्रो पेज हो है त, मेरो बिजनेस हो भनेर सम्झ्यौँ है त बेसिकली यसलाई।
सर, डिजिटल पाठशाला भन्दा अरू कुनैको गरौँ न।
अरू कुनै तपाईँ एउटा भन्नु नि त ल, कसको लागि गर्ने, दिमागमा ठ्याक्कै आउँदै आएन। कसको लागि गर्ने त कम्पिटेटिभ एनालाइसिस, कुन चाहिँ फिल्डमा गर्ने त ल भन्नु त।
कुनै अलि सानो स्मल बिजनेसको लागि गर्नु पर्यो भनेपछि कसरी गर्ने?
एक्जाम्पल भन्नु न, एक्जाम्पल एउटा सानो त अब सानो, अब कुन चाहिँ सानो?
स्याम्पल मलाई त्यहाँ अफिसमा दिएको थियो एउटा उसको गर्नु, अनि एउटा
ल त्यही भन्नु नि त, म यही गरिदिन्छु।
उसको पुष्पाञ्जली सप्लायर भनेर छ इलेक्ट्रोनिक्सको। हजुर, गर्नु पर्यो।
यो हो, कुन चाहिँ हो? यो हो?
नै सर, होइन, महेन्द्रनगरकै हो।
मलाई लेखेर पठाउनु त, त्यसको लिङ्क पठाउनु त। यिनीहरूको पोटेन्सियल रेकर्डिङ त भइरहेको छ नि होइन? यो आएन, यो अझै पनि आएन।
त्यसको वेबसाइट छैन सर।
त्यसैले वेबसाइटै छैन। त्यसले के काम गर्छ?
हजुर। उसले यो इलेक्ट्रोनिक अनि होम उयोहरू सप्लाई गर्छ कि।
इलेक्ट्रोनिक्स आइटमहरू सप्लाई गर्छ।
हजुर, फेसबुक पेज छ।
कुन चाहिँ ठाउँमा, कुन ठाउँमा? फेसबुक पेज पठाउनु त। त्यसो भए त यसको लागि त लोकल सर्चतिर हेर्नुपर्छ हामीले।
हजुर।
मलाई पठाउनु त फेसबुक पेज त्यसको।
सर, कसरी पठाउने?
फेसबुकको लिङ्क यहाँ माथि छ नि, यो लिङ्कलाई पठाउनु।
ए।
प्रोफाइलमा गएर माथिको लिङ्क यसरी पेस्ट गरिदिनु न। कुन चाहिँ ठाउँहरू तपाईँको?
महेन्द्रनगर।
आमामामा, यो कुन चाहिँ, यो चाहिँ तपाईँहरूको क्लाइन्ट हो अफिसको?
हजुर।
बेसिकली यिनीहरूले चाहिँ यस्तो यस्तो आइटमहरू चाहिँ बेच्दो रहेछ होइन, एसी फ्रिजहरू सबै हो।
हजुर।
अनि यो सर्भिस पनि दिने हो।
हजुर।
डिजिआइटीले काम गरेर आएको रहेछ होइन यसमा। महेन्द्रनगर कता हो यो क्षेत्र?
कञ्चनपुर।
सप्लाई छैन। ल ओके, यिनीहरू हो। यस्तो हेरौँ है त। बित्त भीमडाँडातिर हो तपाईँको ठाउँ?
भीमदत्त।
हो,
हजुर।
यतैतिर हो तपाईँको? गौरव इलेक्ट्रिकल। अब यसरी अब गुगलमा गएर, अब म यहाँ चितवनमा बस्दैछु, त्यही पनि मैले यहाँ प्रिसाइज लोकेसन कञ्चनपुर राखेँ होइन।
हजुर।
कञ्चनपुर राख्दाखेरि यिनीहरूले के के इलेक्ट्रोनिक सप्लाइज, अरू के के हुन्छ, अरू के के बेच्छन् भन्नु त?
त्यति नै हो सर।
ओके, इलेक्ट्रिसियन नियर गर्ने हो भने, नियर कञ्चनपुर गर्ने हो भने यहाँ यति धेरै कुराहरू आइरहेको छ। तर तपाईँले जुन भन्नुभयो नि,
हजुर।
तपाईँले जुन यो देखाउनु भयो यो पुष्पाञ्जली सप्लाइर्स भन्ने, यसको चाहिँ नामो निशान पनि भेटिएन है त। पुष्पाञ्जली सप्लायर्स भनेर यहाँनिर गएर म हान्छु है त, पुष्पाञ्जली सप्लायर्स भनेर। Facebook profile, even Facebook profile पनि आइरहेको छैन। पुष्पाञ्जली सप्लायर्स यो हो, यही हो
खै सर, मैले त थाहा छैन मलाई।
पसल। एमएनआर पुष्पाञ्जली, ए यहाँनिर रहेछ नि त। We sell the best electronics good and home appliances in a wholesaler or retailer. कुन कुन ठाउँ रे?
महेन्द्रनगर।
स्पेलिङ के हो? म
ए,
नगर है त। ल ओके, होम इलेक्ट्रोनिक्स अनि यो भन्दाखेरि यो पुष्पाञ्जली इलेक्ट्रोनिक्स भनेर आयो, तर सप्लायर्स है त्यसको नाम चाहिँ। सायद यही हो कि बिजनेस भन्ने कुरा हो कि कुन चाहिँ बिजनेस हो त? प्रोफाइल फर पुष्पाञ्जली सप्लायर्स अनि सिधै आइरहेको छ यो टप इलेक्ट्रोनिक्स महेन्द्रनगर। एकैछिन है। तपाईँकोतिरको, तपाईँको घरतिरको लोकेसन अरे यो राबाप्रा चोदिका र मोरबी होइन होला है?
होइन सर।
यो एड्रेस तपाईँको घरतिर होइन है? सुन्दरा स्ट्रिट मोरबी भनेको त होइन नि।
होइन।
ल हेरौँ है त एकछिन। अब यो पुष्पाञ्जली इलेक्ट्रोनिक्स सौरा रत्नगर आइसकेको छ फेरि। ल, electronics and good appliances near Kanchanpur भनेर हान्दाखेरि जुन तपाईँहरूको डिजिआइटीले बनाएको जुन यो भिडियो छ नि, यो आयो है, देख्नुभयो?
हजुर। हजुर।
यो तपाईँहरूको डिजिआइटीले बनाएको भिडियो है। अब तपाईँहरूको डिजिआइटीले बनाएको भिडियो आयो भनेपछि र यो कुराहरू सर्च गर्दाखेरि तपाईँहरू टपमा आए तापनि यहाँनिर हेर्नुहुन्छ अनलाइन यो, अनि त्यसपछि गएर यो कुराहरू चाहिँ तपाईँहरूको कम्पिटिटर हुन सक्यो।
हजुर।
अनलाइन सप्तरी भनेको तपाईँको घरतिर हो?
होइन।
सप्तरी।
नै सर।
अन्नपूर्ण इलेक्ट्रोनिक्स कञ्चनपुर भन्ने छ यहाँनिर एउटा तपाईँहरूको कम्पिटिटर है त। हिम इलेक्ट्रोनिक्स भन्ने छ यहाँ एउटा, एड्रेस चाहिँ एक्ज्याक्टली छैन, तर एकचोटि यस्तो गरौँ न, फेसबुक हेरौँ है त। यिनीहरूको फेसबुकमा हेर्ने हो भने नक्सल काठमाडौँ नेपाल, नयाँ नयाँ चौर, यिनीहरूको त केही कम्पिटिटरै छैन त खासै, कम्पिटिटर केही नै कोही छँदै छैन यिनीहरूको, कोही पनि अनलाइनमा छँदै छैन यिनीहरूको। अब यो कुन चाहिँ हो यो एड्रेस फेरि यस्तो इलेक्ट्रोनिक्स एन्ड फर्निचर, यो गुमाहा नर्थ विश्वपुर, यो हुँदै होइन, यो कुरा नै होइन, यो हामीलाई चाहिँदै नचाहिने कुराहरू भयो। यो हिम इलेक्ट्रोनिक्स भनेको पनि यो काठमाडौँतिरको लाग्यो लोकेसन हेर्दाखेरि। यो जुनको इलेक्ट्रोनिक्स गुड नियर होम यो हान्दाखेरि तपाईँहरूको यही आइरहेको छ। यो अन्नपूर्ण इलेक्ट्रोनिक्स भनेको चाहिँ के रहेछ यो एकचोटि यो पेजै खुलेन। अन्नपूर्ण इलेक्ट्रोनिक्स कञ्चनपुर, मेरोबाट एक्ज्याक्टली सर्च नआएको हो कि यो कुरालाई चाहिँ होइन, तपाईँले आफ्नो उसमा ल्यापटपमा हाल्नु त, म स्क्रिन सेयर बन्द गर्छु एकचोटि, तपाईँ स्क्रिन सेयर गरेर हान्नु त, म हेर्छु। मेरोबाट राम्रो रिजल्ट आएन कि। स्क्रिन सेयर गर्नु त एकपटक हेरौँ, त्यो किवर्ड हानेर हेर्नु त। ल एकचोटि अब त्यो हो, त्यो सर्च गर्नु त, त्यहाँनिर कन्ट्रोल भी गरिदिनु, इन्टर हान्नु। त्यो पुष्पाञ्जली इलेक्ट्रोनिक्स भन्ने जुन छ नि, यो तपाईँहरूले काट्दै क्लिक गर्नु त, यो काट्नु त, यो छेउको
हजुर।
यो गुगल मिटको काट्नु त यतापट्टिको हो, त्यसलाई काटिदिनु त। यो थोरै तल सार्नु त हेरौँ, यतापट्टि साइडबाट तल, अझै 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 तल, अझै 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 थोरै माथि माथि माथि।
यति।
फेसबुकहरू पनि केही हालेको छैन, यही हो कि होइन जस्तो लाग्यो। माथि अब यतापट्टि हेर्नु त, यतापट्टि साइडमा माथि थोरै सार्नु, माथि माथि लानु त। अब यो जुन यो गुगल उसमा देखियो नि कम्पिटिटर्सहरू, यो नागार्जुन इलेक्ट्रोनिक्स र गिरी इलेक्ट्रोनिक्स भन्ने यिनीहरू चाहिँ तपाईँको कम्पिटिटर भयो कि। लोकलमा चाहिँ यिनीहरू खासै एक्टिभ नै छैनन् होइन, यिनीहरू चाहिँ तपाईँहरूको कम्पिटिटर भयो। यदि तपाईँहरूले चाहिँ यो पुष्पाञ्जली इलेक्ट्रोनिक्स जुन यो टपमा भएको यदि तपाईँहरूको हो भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो यसमा भन्दाखेरि, यसमा फोन नम्बरहरू छैन होइन। कलमा क्लिक गर्दाखेरि कल जान्छ कि जाँदैन त्यो सबै कुराहरू हेर्नु पर्यो होइन। यदि यिनीहरूको गुगल बिजनेस प्रोफाइल GMB छैन भने GMB राख्नु पर्यो होइन। त्यो कुराहरू चाहिँ तपाईँले भन्न तल थोरै तल सार्नु त यतापट्टि, तपाईँको कञ्चनपुरै यतापट्टि साइडको हो। अनि तपाईँहरूको यो किवर्ड हान्दाखेरि चाहिँ तपाईँहरूको नै उस आइरहेको छ है त,
हजुर।
तपाईँहरूको नै फेसबुक पेज आइरहेको छ। थोरै तल सार्नु त यतापट्टि साइडमा, यतापट्टि साइडमा। अब top electronics good showroom in यो यसमा क्लिक, यसलाई राइट क्लिक गरेर अर्को ट्याबमा खोल्नु त।
यसलाई।
ओपन इन न्यू ट्याब, माथि अझै अझै टपमा हो त्यो। यतापट्टि हेरौँ त के के यतापट्टिको ट्याब खोल्नु त के के आउँदो रहेछ हेरौँ। यो तपाईँहरूको घरतिरको एड्रेस हो यो होइन है? तल सार्नु तल, यो कामै छैन, काटिदिने यो रिजल्ट हामीलाई काम छैन, यो काटिदिने यो पेज। तल तल सार्नु त अन्नपूर्ण इलेक्ट्रोनिक्स भनेर यसमा राइट क्लिक गरेर अर्को ट्याबमा खोल्नु त।
हेरौँ त, मेरोमा त लोड भएको थिएन, तपाईँकोमा खुल्छ कि? यसलाई क्लिक गर्नु त, उतापट्टिको ट्याब हेरौँ। अब यो अन्नपूर्ण इलेक्ट्रोनिक्स कञ्चनपुर तपाईँहरूको कम्पिटिटर हुनसक्छ। अब यो सर्च गरेर फेसबुकमा हेर्नु, इन्स्टाग्राममा हेर्नु छ कि छैन, यो कम्पिटिटरको लिस्टमा राख्नु त्यसलाई। कुनै एउटा नोटप्याड खोलेर कपी गर्नु त त्यसको नाम अन्नपूर्ण इलेक्ट्रोनिक्स भनेर त्यसलाई कपी गर्नु त
उम्,
भएन। यो यिनीहरूले कपी गर्नु नदिने रहेछ, त्यो नोटप्याडमा आफै टाइप गर्नु, त्यो नोटप्याडमा टाइप गर्नु न, यतापट्टि यतापट्टि छ हो, त्यो प्लसमा गएर अन्नपूर्ण इलेक्ट्रोनिक्स, ए यही नै हो, Annapurna electronics Kanchanpur, Annapurna electronics Kanchanpur, Kanchanpur, Kanchanpur. अब यतापट्टि आउनु त, अब यतापट्टिको ट्याबमा आएर अरू अरू हेर्नु, माइनस मात्रै गर्नु त्यसलाई, यसलाई काटिदिनु। यसको लिङ्क पनि राख्नु न त्यो नोटप्याडमा, कन्ट्रोल सिफ्ट टी हान्नु त, कन्ट्रोल सिफ्ट र टी सँगै थिच्नु त, अहिलेको ट्याब खुल्छ, नत्र भने आफै खोलेर त्यो लिङ्क कपी गर्नु न। हो, त्यसलाई कपी गर्नु त, त्यो माथिको लिङ्क युआरएल हो, त्यो कन्ट्रोल एक्स गरेर नोटप्याडमा राख्नु, अहिलेकै छेउमा राख्नु, इन्टर गरेर राख्नुपर्ने। के क्लिक भयो त्यो कपी भएन जस्तो, कन्ट्रोल जेड गर्नु त, यो कन्ट्रोल जेड। ल अहिले अब कपी गर्नु त माथिको युआरएल हो, कन्ट्रोल सी कन्ट्रोल भी। ल इन्टर तल आउनु, अब ब्याक गर्नु यसलाई, ब्याक गर्नु यसलाई, ब्याक गर्नु भनेको काटिदिनु भयो। तपाईँको पेज एक्सेस छ तपाईँलाई तिनीहरूको। अब यो नागार्जुन इलेक्ट्रोनिक्स भनेको तपाईँहरूको कम्प्युटर भयो होइन, गिरी इलेक्ट्रोनिक्स भनेको पनि तपाईँहरूको कम्प्युटर भयो।
यसको
अब यिनीहरूको गुगल जिएमबी गुगलमा बिजनेस हेर्नु, अनि त्यसपछि गएर उनीहरूको सोसल मिडियाहरू हेरेर तिनीहरूले के के हालेका छन् के के हालेका छैनन् भनेर त्यो कुराहरू रिसर्च गर्नु होइन तपाईँ आफै।
हजुर।
नागार्जुन इलेक्ट्रिकल्स यिनीहरूको सोसल मिडियाको लिङ्क त्यहीँ पनि हुनसक्छ, त्यहाँबाट चाहिँ हेर्नु भने थोरै तल सार्नु त। CG kitchen appliances also available भन्ने कुन चाहिँ किचनसँग रिलेटेड हो कि, राइट क्लिक गरेर अर्को ट्याबमा खोल्नु त। यसको अनाया इलेक्ट्रोनिक्समा क्लिक गर्नु त, अनाया इलेक्ट्रोनिक्समा तल सार्नु त, यसको हेर्नु लोकेसन हेर्नु। ओके, अब यो पनि तपाईँहरूको कम्पिटिटर भयो, यसको प्रोफाइल कपी गरेर राख्नु नोटप्याडमा, पछि गुगल सिटमा राख्नु है। उयो यसको माथिको युआरएल कपी गरेर राख्नु। कञ्चनपुर होइन त यो?
कञ्चनपुर छ।
अँ, माथिको युआरएल कपी गरेर राख्नु त पहिला सुरु, कन्ट्रोल एक्स कन्ट्रोल भी नोटप्याडमा ल्याएर। तपाईँको यो पेज डिजिआइटीको पेज हो यो, अहिले फेसबुक खोलिरहेको?
हजुर।
ए ठिक छ।
हजुर।
अनि यो पेजबाट तपाईँहरूले के एक्सेस छ र यो अहिलेको तपाईँको पेज भन्नुभएको थियो नि,
हजुर।
अहिलेको पेज एक्सेस छ तपाईँलाई? अहिलेको मान्छेको अहिलेको जुन सप्लायर्स थियो नि तिनीहरूको
छैन सायद।
छैन? ए ल, अब एकचोटि फेरि त्यति गुगलतिर जानु, ब्याक गर्नु यसलाई, यतापट्टि एरो छ नि यतापट्टि ब्याक गरेर हेर्नु त, अझै ब्याक गर्नु। तल top home appliances dealers in Kanchanpur भनेर यसमा राइट क्लिक गरेर हेर्नु। यो होइन कि क्या हो? ब्याक गर्नु, यसलाई काम छैन यो हाम्रो। ब्याक गर्नु, ब्याक। तलपट्टिको यो हिमस्टार यो पनि होइन होला, यो त हिमस्टार त ठुलो कम्पनी हो नि। तल सार्नु, तल। ओके, माथि भाइ, यो यति नै हो, माथि लानु, माथि। अब तपाईँले के गर्नु भन्दाखेरि यो नागार्जुन इलेक्ट्रोनिक्समा क्लिक गर्नु त, क्लिक गर्नु, तल सार्नु थोरै, यतापट्टिबाट तल सार्नु त। अब ल हेर्नु त्यहाँ नागार्जुन इलेक्ट्रिकल सुता, यसमा क्लिक गर्नु, फेसबुकमा राइट क्लिक गरेर अर्को ट्याबमा खोल्नुपर्ने। ओके, तल सार्नु थोरै, काम छैन यो तपाईँहरूको यस्तो यस्तो कम्पिटिटर होइन, ब्याक गर्ने यसलाई, के कन्टेन्टै हाल्दैन यिनीहरू। तल सार्नु थोरै। अब यस्तो तपाईँले भोलि गएर के भन्नु भन्दाखेरि अब तपाईँहरूले जुन रिसर्च गरेको त्यो लिस्टहरू छ नि,
हजुर।
यो माथिको युआरएल कपी गर्नु त तपाईँले माथिको युआरएललाई कपी गरेर एक ठाउँमा राख्नु हो, त्यसलाई पुरैलाई कन्ट्रोल अल, त्यहाँ डबल क्लिक गर्नु, कन्ट्रोल अल गर्नु हो, त्यहाँ कन्ट्रोल अल दुईचोटि क्लिक गरे नि हुन्छ हो। कन्ट्रोल सी, नोटप्याडमा गएर इन्टर इन्टर थिचेर तलपट्टि राख्नु। ओके, अब यो भोलि तपाईँले यो लिङ्क खोलेर अथवा त्यो ब्याग काट्नु, यसलाई कन्ट्रोल जेड गर्नु त, यो लिङ्क किन कपी गर्नु पर्यो, ऊ त्यो किवर्ड सर्च गर्नु न, कन्ट्रोल जेड गर्नु त, ऊ त्यो ए good electronics goods and home appliances near कञ्चनपुरलाई copy गर्नु पुरैलाई कपी गरेर नोटप्याडमा राख्नु, त्यो भोलि सर्च गर्नु, कन्ट्रोल भी। अब त्यहीँनिर जानु, सर्चमा गएर इलेक्ट्रिसियन नियर मी भनेर हाल्नु त, electrician near me, ELETRICIAN ELECTRI
ALE
CTRICI electrician CTRICIAN electrician near me, near me. Okay, त्यसलाई क्लिक गर्नु त, तल थोरै सार्नु। यो मालजुन इलेक्ट्रिक बासिस नियर, अब हेर्नु फाइल इलेक्ट्रिसिटी, अब यहाँबाट अब तल सार्नु थोरै, छैन, यिनीहरूमा पनि छैन होइन। यसमा पूर्वाञ्चल त्यो तलको यो इलेक्ट्रिसियन है। ललितपुर पर्छ र तपाईँहरूकोतिर ललितपुर, कञ्चनपुर,
नै सर।
त्यो अन्नपूर्ण इलेक्ट्रोनिक्स भन्ने आइरहेको छ। यस्तो गर्नु त, यो पालै पालै किवर्ड्सहरू हालेर हेर्नु त, electronics store in Kanchanpur Nepal भनेर हाल्नु त, मैले त च्याटमा पठाएको छु।
गुगल च्याटमा electronics store in Kanchanpur Nepal माथि हो, त्यहाँ electronics store in Kanchanpur Nepal double कोटभित्रको कन्ट्रोल सी, उता गएर कन्ट्रोल भी गर्नु। अब यस्तै यस्तै किवर्डमा हो, त्यहाँनिर कन्ट्रोल भी गर्नु, सर्च गर्नु, कन्ट्रोल भी, डबल कोट हटाइदिनु, डबल कोटलाई हटाइदिनु, यतापट्टि पनि इन्टर गर्नु त। अब ओके, गिरी इलेक्ट्रोनिक्स सप्लायर्स भन्ने यो कम्पिटिटर भयो तपाईँहरूको। Logistic gadgets and mobile shop, Pushpanjali electronics त्यो त आफ्नो तपाईँहरूको भयो होइन। ए गिरी इलेक्ट्रोनिक्समा क्लिक गर्नु त।
हजुर।
यिनीहरूको 7वटा रिभ्यू छ, तल सार्नु थोरै अझै। ओके, अब गिरी इलेक्ट्रोनिक्स सप्लायर्स साइबर तल त यतापट्टि तल सार्नु त।
यता।
ओके, सो यो पनि तपाईँहरूको कम्पिटिटर भयो। अब यो किवर्डहरूलाई पनि कपी गरेर राख्नु, यो किवर्डलाई पनि कपी गरेर राखेर मजाले हेर्नु अनि के के रिजल्ट आउँछ अनि कुन कुन चाहिँ मेरो कम्पिटिटर हो जस्तो लाग्छ। यो चाहिँ अहिले किवर्डहरू राख्नु, कन्ट्रोल भी गर्नु। अब अर्को किवर्डमा हेर्नु त, गुगलमै गएर यिनीहरूले के राम्रो केही नै गर्दैनन्। हाम्रो पनि मेरो पनि बाबाको इलेक्ट्रोनिक्स सप छ कि, त्यही भएर मैले सबै गरिसकेको छु कि, म तपाईँलाई अहिले देखाउँछु है। अब home appliances shops in Kanchanpur Nepal, यस्तो यस्तो किवर्ड्सहरू चाहिँ सर्च गरेर हेरौँ के के आउँदो रहेछ त गुगलमा। कञ्चनपुर नेपालको लागि त हो नि, त्यसले त अल ओभर नेपाल त डेलिभर गर्दैन होला पक्कै नि, लोकल बिजनेस होइन।
हजुर।
ब्याक गर्नु, यतापट्टिबाट पनि ब्याक गर्नु, इन्टर गर्नु। पुष्पाञ्जली होम एप्लायन्सेस यो तपाईँहरूको होला।
हजुर। सायद।
पुष्पाञ्जली इलेक्ट्रोनिक्स तल गएको छ। अब एलटिआर इलेक्ट्रोनिक्स एन्ड सप्लायर्स यो पनि कम्पिटिटर भयो। अब बुझ्नुभयो कहाँको हो यो, कञ्चनपुरकै होला। They all are your competitors के। अब सोसल मिडिया प्रोफाइल त पक्कै पनि झुरै छ यिनीहरूको। ऊ त्यो फेसबुक पेज त्यहाँ तलपट्टि आइरह, तल सार्नु त, ऊ त्यहाँ राइट क्लिक गरेर नयाँ ट्याबमा खोल्नु त, हो त्यो ओपन इन न्यू ट्याब। अब हेर्नु त, एक यिनीहरूको फेसबुक प्रोफाइल हेर्नु त, ल ठ्याक welcome to the official है, कहाँ हो यिनीहरू? ltrelectronics@gmail.com। मा फलोवर्स कति हो? फलोवर्स 405। तल सार्नु, यो भिडियो हेर्नु त, भिडियो कतिको राम्रो बनाएको। तर इलेक्ट्रोनिक्स भने यहाँ कपडाको छ त। तल सार्नु, तल अरू पनि हेर्नु छैन, अझै तल माथि सार्नु थोरै, एड बनाएको जस्तो छ तिनीहरूले, माथि थोरै एउटा भिडियो हालेको छ। 2017मा यिनीहरूलाई नै बोलाएर मार्केटिङ गराएको थियो क्या हो, रोक्नु है हेर। यो भिडियो साउन्ड आयो कि आएन? के रिलेटेड जस्तो लाग्यो तपाईँलाई? यो मार्केटिङ रिलेटेड नै हो कि त्यो एलटिआर इलेक्ट्रिकल सप्लायर्सको मार्केटिङ गरे हो? भ्याइयो हो? ए यो अरू नै मार्केटिङको अरू नै भिडियो चाहिँ यिनीहरूले हालिदिएको रहेछ क्या होइन?
हजुर।
ल ओके, ब्याक गर्नु, यसलाई काटिदिनु। यो स्योर कञ्चनपुर छैन त, लोकेसन चाहिँ कञ्चनपुर नै थियो होइन?
यसमा।
होइन, उतापट्टि गुगल म्यापमा
हजुर।
बित्तामोड, बित्तामोड कञ्चनपुर त्यतै त्यतै होइन
अँ, भीमदत्त
हो? ए भीमदत्ता पो रहेछ, त्यतै त्यतै हो।
हजुर।
भिन्न।
यो पनि यसलाई पनि कम्पिटिटर मानेर अब यिनीहरूको सोसियल मिडिया पेजेसहरू खासै गतिलो छैन, अब कन्टेन्टहरू राखेर अनि जस्तो हामीले त्यो पुष्पाञ्जलीको पनि त राम्रो छैन होइन। तपाईँ सोसियल मिडिया मार्केटिङ इन्टर्नसिप गर्दै हुनुहुन्छ होइन, त्यसको प्रोफाइलको लोगो चेन्ज गर्नको लागि लोगो चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यत्तिकै कन्टेन्ट हाल्नु भएको छ होइन, तपाईँहरू गएर तपाईँहरूको टिमलाई के भन्न सक्नुहुन्छ भन्दाखेरि कन्टेन्ट त हाल्नु भयो होइन, तर फेसबुक पेजको अवस्था पनि त हेर्नु पऱ्यो नि त। तपाईँको त्यो फेसबुक पेज अब तपाईँले सायद थाहा पाउनु भयो होला कसरी हेर्ने भनेर, रिसर्च गर्ने भनेर।
हजुर।
म तपाईँलाई किवर्ड्सहरू म तपाईँको वाट्सएपमा पर्सनली पठाइदिन्छु है त।
हुन्छ सर।
कन्ट्रोल सी कन्ट्रोल भी गर्दै के छ अरे नाम?
मेरो
होइन आया नाम नम्बर त सेभ छैन नि त, तर पनि म पठाइदिन्छु कि यहाँनिर। तपाईँले अलिकति पनि रिसर्च गर्नुभएको थिएन अफिसबाट भनेपछि?
त्यही त, रिसर्च गर्नु कसरी गर्ने त्यो चाहिँ थाहा पाएन, गर्न त गरेको थिएँ मैले।
कसरी यसरी नै गर्नुभएको थियो?
नै।
वाट्सएप चेक गर्नु है। Buy refrigerators in Kanchanpur, refrigerator भनेको उस होइन, यो यिनीहरूले यो लास्टको किवर्ड हाल्नु त के आउँदो रहेछ, बाई रेफ्रिजरेटर इन काठमाडौँ के अरे कञ्चनपुर भनेर। मान्छेहरूले यस्तो यस्तो कुराहरू सर्च गर्छन् कि गऱ्यो भने पनि लोकल किवर्ड मात्रै हामी लोकल एसईओतिर बिस्तारै पुग्छौँ। इन्टर हान्नु हो। गिरी इलेक्ट्रोनिक्स यही आइरहेछ है, गिरी इलेक्ट्रोनिक्स तपाईँहरूको कम्पिटिटर जस्तो लाग्यो मलाई। भोलि तपाईँले यही भन्न सक्नु पऱ्यो अब तपाईँको को हो त्यहाँको मेन्टर। यसरी यसरी डिफ्रेन्ट डिफ्रेन्ट किवर्डमा मैले हेरेँ। त्यो रेफ्रिजरेटर तल तल सार्नु त फेसबुक पेज आयो एउटा, पिके ट्रेडर्स त होइन हो त्यो, क्लिक गर्नु त।
यो सर।
मार्केट प्लेस पो रहेछ त्यो। यो त पुष्पाञ्जली सप्लायर्सको भिडियो तपाईँहरूले बनाएको होला सायद। तल सार्नु थोरै थोरै, एसी एन्ड रेफ्रिजरेटर त तपाईँहरूको भिडियो होला, क्लिक गर्नु त भिडियो हेरौँ। तपाईँहरूकै हो यो। ब्याक गर्नु त, यो यिनीहरूको पसल भयो है त। त्यो डिएच फाइबरनेट लेखेको रहेछ। थोरै माथि लानु सार्नु त, त्यो refrigerator and freezers for sale भनेर क्लिक गर्नु त। त्यो माथि थोरै माथि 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 हो त्यो, हो त्यही हो त्यो, क्लिक गर्नु त। मार्केट प्लेस जस्तो लाग्यो मलाई फेसबुकको। अब यतापट्टि हेर्नु त। ओके काटिएन यो, के अरे काटिदिनु, काम छैन यो, काटिदिनु। यतापट्टि जाने, यता बाई रेफ्रिजरेटरवाला गुगलको पेजमा। ओके माथि गर्नु थोरै। ओके अब त्यही अब पुष्पाञ्जलीको फेसबुक प्रोफाइलमा जानु त तपाईँहरू फेरि म त एकजनासँग पो बोलिरहेको छु त। त्यही पुष्पाञ्जलीको फेसबुक पेज यहाँबाट जान मिल्छ छैन, यसको पनि अप्टिमाइज गर्नुपर्छ राम्रोसँग है। यसको फेसबुक पेजमा जानु न, सर्च गरेर फेसबुकबाटै, यही नै हो। अब यसको यो ब्यानर हेर्नु लास्टै झुट छ होइन। अब as a social media manager, social media marketer तपाईँले अब यसको लागि ब्यानर बनाउनु अनि गएर देखाउनु। मैले यो तपाईँहरूको क्लाइन्ट हो यो।
हजुर।
अनि यसको यो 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 के भन्छ यो अरे यो लोगो के हो यस्तो, आमामामा यस्तो त हुनु भएन नि त बिजनेस लोगो होइन। अनि तल सार्नु थोरै, अलिकति माथि, अलिकति माथि फोन नम्बरहरू छ, इलेक्ट्रोनिक्स छ, तल सार्नु। अनि यो डिजाइन कसले बनाएर हालेको, तपाईँहरूले हो?
सायद।
क्लिक गर्नु त डिजाइनमा, डिजाइन पनि गतिलो भएन है। ब्याक गर्नु, यसलाई काटिदिनु, तल सार्नु थोरै, अझै खै माथि लानु त। यो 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 इमेज त भर्खरै चेन्ज गरेको, तल सार्नु थोरै, लोगो तल सार्नु। यो लोगो त मार्च 24 मा चेन्ज गरेको नि त, तपाईँहरूले बनाएको क्या यो लोगो नि।
खै सर, मलाई त हिजो।
के यो त एआईबाट बनाएको है? स्योर 100% एआई युज गरे आयो। तल सार्नु, तल तल सार्नु थोरै।
होला।
यो चाहिँ राम्रो छ है, यो भिडियो चाहिँ यस्तो भिडियो राख्नुपर्छ। तल सार्नु थोरै। यो भिडियो चाहिँ मेरो प्ले हुँदैन, यो लिङ्क पठाउनु त मलाई।
यो भिडियोको?
यो भिडियोको लिङ्क पठाउनु त। सेयरमा गएर क्लिक गर्नु त, सेयरमा माथिको लिङ्क कपी गरिदिनु त, माथिपट्टिको यसलाई क्लिक गर्नु,
भिडियो।
माथिपट्टि त्यो पुरै कपी गरेर यहाँ पठाउनु, म हेर्छु। एड त ठिकै होला, तर सोसल मिडिया मार्केटिङ गर्दा बित्तिकै पहिला सुरु सोसल मिडिया अप्टिमाइजेसन गरेपछि अनि बल्ल एडलाई एड कन्टेन्ट पुस गर्ने हो नि त। कन्ट्रोल अल गर्नु न। 41,000 यो एड भिडियो एड चलाए जस्तो लाग्यो मलाई, यत्रो भ्युज आयो पुरै कि। कन्ट्रोल अल,
हुँदै छैन सर।
कन्ट्रोल र अल थिच्नु न, सिटिआरएल प्लस ए थिच्नु त पुरै हुन्छ।
भएन।
यतापट्टि सेयरमा क्लिक गर्नु, सेयरमा कपी लिङ्क, अब यता आएर पेस्ट गरिदिनु त, म हेर्छु एकचोटि।
के हजुरहरू पनि अब गर्मीको सिजनमा fridge, deep fridge, AC, cooler, Kentaro, kitchen chimney लगायतका सामग्रीहरू किन्ने सोचमा हुनुहुन्छ? यदि हो भने विगत लामो समयदेखि एकदमै उत्कृष्ट सेवाहरू दिएर ग्राहकहरूको पहिलो रोजाइमा पर्न सफल पुष्पाञ्जली सप्लायर्समा स्वागत छ। हाम्रो यहाँ वेयरफुल, औरा, कन्का, सिजी लगायतका थुप्रै ब्रान्डका इलेक्ट्रोनिक सामानहरू बजार मूल्यभन्दा एकदमै सुपथ मूल्यमा पाइनुका साथै मर्मत र जडानको सुविधा पनि रहेको छ। थप जानकारीका लागि पुष्पाञ्जली सप्लायर्स, गल्ली नम्बर 2, सनराइज ब्याङ्कसँगै Mahendranagar. Sales and services. Contact number 099526228।
Video त ठिक छ, तर सोसल मिडिया अप्टिमाइजेसन चाहिँ गर्नु पर्थ्यो। पेजमा जानु त, त्यही पेजमा जानु त फेसबुकको। अब अरू हेर, के त सुरुदेखि आयो त, अझै तल, अझै हेर्दै जाउँ न, अझै तल, अझै थोरै तल, माथि थोरै। यो भिडियो एड, भिडियो कसले खिचेको होला? यो सामानलाई देखाइरहेको छ, ठिकै छ। यो तल सार्नु, सुपर सेल 20% अफ, अझै तल, अझै तल, अझै तल। कहिलेदेखिको क्लाइन्ट हो तपाईँहरूको?
भर्खरै हो सर।
भर्खरै हो? ठिक छ, माथि माथि जानु।
हजुर।
सबैभन्दा सुरुमा त कभर इमेज र लोगोहरू चेन्ज गरिदिनु, अनि त्यो इन्ट्रोडक्सन यतापट्टिको बायो पनि राम्रोसँग लेखिदिनु होइन। अनि त्यसपछि गएर त्यो अरू गर्दा भयो। म एकचोटि स्क्रिन सेयर गर्छु, छोड्नु त। स्क्रिन सेयर भयो।
हजुर।
सो यो चाहिँ हाम्रो यो रिजल इलेक्ट्रिकल अनि एसी सब भन्ने छ होइन। मैले चाहिँ यसको पेज चाहिँ बनाएन, यो बाबाको नामबाटै यसमै यसरी गरेर अनि यहाँनिर यो सिम्पल इन्ट्रोहरू लेखिदिएको छु। अनि यहाँ पछाडि चाहिँ एउटा सिम्पल ब्यानर बनाएर राखिदिएको छु होइन। अनि यहाँनिर यो कुराहरू लेखेर यसरी राखिदिएको छु।
अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यो पक्कै पनि खुल्दैन, यो साइट डाउन भइसक्यो, पहिला फ्रीमा गरेको थिएँ पछि। अनि अर्को यो इन्स्टाग्राम पेज छ है त, यहाँ पनि यस्तो यस्तो पोस्टहरू चाहिँ मैले पहिला हालिदिन्थेँ, अहिले पछि चाहिँ फाल्गुन लाग्दैछ, गर्मी आउँदैछ होइन टाइपको, अनि नेपालीमा क्याप्सनहरू लेखिदिन्थेँ। अब धेरै भयो, अलि अगाडि यस्तो शुभकामना पोस्टहरू पनि राखिदिएको थिएँ टाइम मिलाएर। यिनीहरू भनेको चाहिँ यो भइहाल्यो, नर्मल कुराहरू भइहाल्यो। यहाँनिर चाहिँ ELECT electrician near me भनेर हान्यो भने चाहिँ यो आउँछ कि, देख्नु भएको छ
हजुर।
यो? यसमा चाहिँ मैले फोटोहरू मिलाएर राखिदिएको थिएँ कि होइन, सबै काम गरेको यसरी। अनि त्यसपछि गएर यहाँबाट कलहरू गर्न मिल्ने सबै कुराहरू मिल्छ होइन। अनि फेसबुक र इन्स्टाग्रामको प्रोफाइल पनि यसरी राखिदिएको छु कि, जस्तै यहाँ क्लिक गऱ्यो भने यहाँ आएको मान्छेहरू होइन, इन्स्टाग्राममा क्लिक गऱ्यो भने यहाँ पनि आयो। अनि इलेक्ट्रिसियन नियर मी भन्ने जस्तो किवर्डहरूमा चाहिँ जो टपमा छ कि यो होइन, दुई तिनचोटि कल पनि आएको छ त्यो यो। अनि यो फोन नम्बर चाहिँ मेरो फोन नम्बर हो, बाबाको हाल्न नमिलेको भएर होइन, कहाँको यो नम्बर चाहिँ मेरो हो, मलाई फोन आउँछ कि। अनि त्यसपछि गएर कहिलेकाहीँ मिल्दो रहन्छ।
ए।
अनि अरू अरू पनि छन्, तर यो टपमा चाहिँ यही नै छ है त। जस्तो तपाईँहरूको यो किवर्ड कुन कुन छ त्यो कुराहरू यहाँ सर्च गऱ्यो भने के हुन्छ, यहाँ चाहिँ इलेक्ट्रिकल स्टोर यसमा चाहिँ रहेन त, इन रत्ननगर। अब इलेक्ट्रिसियनको प्रोफाइल हो, यो स्टोर चाहिँ होइन, इलेक्ट्रिकल स्टोर यसरी राख्न मिल्छ कि क्याटेगोरी चाहिँ, देख्नुभयो। अनि यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ इलेक्ट्रिसियन भनेर छ कि, यो मान्छेको हो, यो चाहिँ इलेक्ट्रिसियन भनेको त मान्छे हुन्छ नि त होइन।
हजुर।
अनि अर्को मैले उस गरेर रिजल्ट इलेक्ट्रिकल एन्ड एसी सप बनाएर अनि त्यसलाई चाहिँ मैले इलेक्ट्रिकल स्टोर भनेर राखेँ भने यो किवर्डमा पनि मैले एक दिनमै ऱ्याङ्क गराइदिन्छु होइन। अनि यसरी चाहिँ हुन्छ। यो चाहिँ मैले इन्डिभिजुअल वाइज हाम्रो बेसिकल्ली मेन भनेको सर्भिस बेस्ड भएको भएर चाहिँ मैले इलेक्ट्रिकल स्टोर भन्दा पनि इलेक्ट्रिसियन नियर मी भनेर राखेको हो होइन। सो तपाईँले नि अब यसरी नै फेसबुक पेजहरूमा लोगोहरू अनि त्यसपछि गएर अरू धेरै कुराहरू चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ। अनि कम्पिटिटर भनेको यही नै भइहाल्यो, कम्पिटिटरले खासै केही गरेकै छैन, अलिअलि मार्केटिङ गऱ्यो भने त्यो कम्पिटिटर कहाँ बिलाउँछ बिलाउँछ होइन, ठुलै स्टोर रहेछ, त्यही भन्नु पऱ्यो। अब तपाईँले रिसर्च गरेको कुरालाई चाहिँ नोटप्याडमा देखाउने होइन, गुगल सिटमा देखाउने हो। बुझ्नुभयो होला है त यति भनेपछि चाहिँ। अब
हजुर सर।
अझै अब तपाईँले अझै गर्नु पर्यो। मैले त्यहाँनिर भनेको थिएँ नि त, अझै कुन कुन कुरालाई कता कता राख्ने, कसरी कसरी हेर्ने भनेर त्यहाँनिर नोटप्याडमा राख्न लगाएको थिएँ। एक दुईजना गिरी हो कि समथिङ के आइरहेको थियो।
हजुर।
अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट किवर्डमा पनि अब आफ्नो लोकल सर्चमा चाहिँ ऱ्याङ्क गराउनु ट्राई गर्ने, त्यही नै हो है। सोसियल मिडियाहरू पनि हेर्ने, तपाईँ सोसियल मिडिया हेर्दै हुनुहुन्छ नि त, त्यो गिरी इलेक्ट्रोनिक्सहरूको सोसियल मिडियाको लिङ्कहरू राखेर सोसियल मिडियाहरू भिजिट गरेर यदि तिनीहरूले के नराम्रो गरेको छन्, ए के राम्रो गरेको छन् भने त्यसलाई नै कन्टिन्यू गर्ने, के नराम्रो गरेको छन् भने त्यही अनुसार हुन्छ। अनि त्यसपछि त्यस्तै त्यस्तै अब पोस्टहरू पनि राम्रोसँग क्रिएट गरेर ले, त्यति भएपछि केही चाहिँदैन अरू है त।
अनि हामीले यो डिजिआइटी पनि ब्रान्डिङ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने?
डिजिआइटीको त हेर्नै पर्छ अब मैले।
हुन्छ।
डिजिआइटीले के के काम गर्ने हो?
डिजिआइटीले मेनली त भिडियो बनाउँछ, अनि त्यो राख्न त्यति धेरै राखेको छ।
यिनीहरूको आफ्नै यो ब्यानर इमेज नराम्रो छ।
डिजिआइटीको लागि त मैले अस्ति जुन पाठशालाको लागि कम्पिटेटिभ एनालाइसिस गरेको थिएँ नि,
हजुर।
वेबसाइट पनि राम्रो छैन यिनीहरूको। के वेबसाइट हो यस्तो? यो चाहिँ टिम हो यो,
हजुर।
यही हो टिम।
हजुर।
तपाईहरुको पनि बिजनेस छ तर यी।
सो यस्तै यस्तै कुराहरू त गरेको छन् नि यिनीहरूले नि। जस्तो top best tips for online business. अघि मैले जुन डिजिटल मार्केटिङ एजेन्सी भने नि, यसलाई डिजिटल मार्केटिङ एजेन्सी नै भनेर कन्सिडर गर्न सकियो कि होइन। अनि अघि मैले जुन एउटा प्लान बनाएको थिएँ नि त्यसमै काम गर्न सकियो कि।
हजुर।
अनि यिनीहरूको भिडियो यिनीहरू फोनबाट सुट गर्छन् हो, वेबसाइटमा पनि खास केबाट,
यो भिडियो त्यो टिकटकमा हालेको भिडियो फोनबाट नै हो।
अनि एडहरू चाहिँ
एडहरू क्यामेराबाट।
त्यही हो तपाईँको साथी भन्ने
हजुर।
सिओओ एन्ड कन्टेन्ट क्रिएटरले। सिओओ भनेको चाहिँ के हो फेरि?
खै।
चिफ अपरेटिङ अफिसर, कस्तो बिर्सेको। अमर धामी सिडी, अब
यो माथिको तिनटा सबै क्लासमेट हो, अरू जुनियर हो।
चिफ बिजनेस डेभलपमेन्ट अफिसर, सबै तिनटै क्लासमेट हो तपाईँको?
हजुर। अनि
सिएफओ, भगवान् यस्तो यस्तो गाह्रो गाह्रो टर्म छ त यार। चिफ फाइनेन्सियल अफिसर र भिडियो एडिटिङ हेड रे, project manager and creative head. Creative head रहेछ त। क्रिएटिभ हेडको काम भनेको अघि मैले जुन काम गरेँ नि,
हजुर।
जस्तो यहाँनिर सिओ एन्ड फाउन्डर छ नि, अब यसले नि भिडियो बनाए जस्तो लागेको थियो,
हजुर।
भर्खरकै केटाहरूले सुरु गरेर रहेछ, राम्रै छ। अनि यो सेल्स म्यानेजर एन्ड एचआर यहाँ रहेछन्, सिनियर वेब डेभलपर, वेब डेभलपरहरू पनि छन्।
छन् भन्छ। छन्।
एडिटर एडिटर एडिटर, कति धेरै एडिटर हो त नि, भिडियो एडिटर हो क्या,
देखाएको छैन। हजुर।
कन्टेन्ट क्रिएटर। तर यो मान्छे त कहीँ नै देखिँदैन त मैले कन्टेन्ट क्रिएटरमा।
कुनै हजुर।
कन्टेन्ट क्रिएटर एन्ड गीता, तपाईँको नाम छ नि त?
म छैन।
सिओओ एन्ड कन्टेन्ट क्रिएटर वर्डप्रेसबाट बनाएर रहेछ, वर्डप्रेसबाट बनाएर यस्तो झुर वेबसाइट बनाएर नि। अफिस चाहिँ यिनीहरूको आफ्नै अफिसै छ।
हजुर।
क्लाइन्टहरू कतिको छन् त?
क्लाइन्टहरू यो सोसियल मिडियाको पनि छन्।
छन्
हजुर।
यिनीहरूको एबाउट, तर यिनीहरूको डिजिटल मार्केटर त कोही पनि रहेनछ त।
कोही पनि छैन। उसले नै गर्छ यो गोकुल धामीले नै।
गोकुल धामीले।
यो हजुर।
यिनीहरू सबै लर्नर्सहरू नै हो,
हजुर।
सबैजनाले सिक्ने रहेछन्, गरि नै रहेका छन्। तर यिनीहरूको अझै पनि यिनीहरूको ब्रान्डिङमा चाहिँ खासै गतिलो काम चाहिँ देखिनँ,
त्यही त मलाई झगडा गरे, अब मलाई नै केही आउँदैन फेरि के भन्छ मलाई डेली।
ब्लगै छैन।
खालि अहिले त्यो भिडियो बनाउने त्यही काम मात्रै छ।
सर्भिसेस अबाउट टु, यस्तो अबाउट टु राखेको हो त। सप र कार्ट पनि छ त, इ कमर्सको थिम हो क्या?
हजुर।
सप कार्ट चेकआउट सबै छ त। यिनीहरूले इ कमर्सको थिम पो राखेको त।
पहिला पनि थियो यो डिजेआइटी अनलाइन सप पनि थियो, आजभोलि त्यो छोडेको पहिला स्टार्टिङमा।
ए, डिजिआइटी अनलाइन सप भनेको चाहिँ त्यहाँ चाहिँ के सपिङ गर्ने?
त्यहाँ फोटो फ्रेमहरू के के। आज स्टार्टिङमा पहिला त्यो थियो, अनि त्यो छोडेर अहिले यो यतातिर।
नराख्नु। अब 500+ सेटिस्फाइड क्लाइन्ट रे, 1500 प्रोजेक्ट अन रे,
भिडियोको video.
Leading video ad company. तपाईँहरूको डिजाइनहरू पनि ठिकै ठिकै छ।
नेपालसँगै हो। तपाईँहरू पनि आफ्नो रिफ्रेसमेन्टको लागि अप्पर मुस्ताङ जाने सोच बनाउँदै हुनुहुन्छ। अब घुम्न त जाने, तर घुमौँ नेपालसँगै जाने, किनकि घुमौँ नेपाल।
अनि यो घुमाउ नेपालसँगै जाने भनेर उनीहरूले अरूको पनि आफ्नो पेजमा चाहिँ किन हाल्यो?
सपना बडु। आज म डिजिआइटीको टिम मेम्बरहरूलाई भिडियो एड्सको के बेनिफिट छ भनेर सोध्न गइरहेकी छु।
त्यो हामीले गरेको होला।
So let's
यो चाहिँ को हो? कन्टेन्ट क्रिएटर क्लाइन्ट एउटा डिजिटल पाठशाला भयो, थाहा मलाई। Shopping centre, pastry one controller, के हो यो? पाठशाला, computer and language centre, यति चाहिँ क्लाइन्ट रहेछन्। कहाँ गयो कन्टेन्ट क्रिएटर? यो हो क्या होइन?
हजुर, यो सेल्सको हो।
Hello ma'am.
Hello.
Ma'am, video एड्सको के फाइदा रहेको छ? कुनै एउटा फाइदाको बारेमा बताइदिनुहोस्।
भिडियो एडको फाइदा भनेको भिडियो एडमा इङ्गेजमेन्ट रेट हाई हुन्छ।
Hello everyone,
तपाईँको आवाज हो क्या हो?
it's me Sapna
हजुर।
म त कता बोलेको कता बोलेको चिन्नै नसकिरहेको।
बडु। आज म डिजिआइटीको टिम मेम्बरहरूलाई भिडियो एड्सको के बेनिफिट छ भनेर सोध्न गइरहेकी छु। So let's start. Hello ma'am.
Hello.
Ma'am, video एड्सको के फाइदा रहेको छ? कुनै एउटा फाइदाको बारेमा बताइदिनुहोस्।
भिडियो एडको फाइदा भनेको भिडियो एडमा इङ्गेजमेन्ट रेट हाई हुन्छ। जस्तै भिडियो एडमा प्रयोग भएको भिजुअल, साउन्ड अनि मोसनले गर्दा पोस्टर एड भन्दा भिडियो एडले कस्टमरको ध्यान बढी आकर्षण गर्दछ।
ओके हस्, thank you ma'am. Hello ma'am.
Hello.
Ma'am, video एड्सको एउटा फाइदाको बारेमा बताइदिनुहोस्।
भिडियो एड्सको फाइदा भन्दाखेरि पोस्टर एडको तुलनामा चाहिँ भिडियो एडको कन्भर्जन रेट चाहिँ बढी हुन्छ।
Hello sir.
Hello.
Sir, video एड्सको एउटा फाइदाको बारेमा बताइदिनु।
जस्तै भिडियो एडमा प्रयोग भएको भिजुअल, साउन्ड अनि
We are hiring content creator and presenter रे। अझै हायर गर्दैछ त। Writing, content writers. Content writer त अब तपाईँले गर्न सकिहाल्नुहुन्छ नि, जे आउँछ त्यही गर्ने त, यहाँ सिक्ने हो। यहाँ त
उम्,
यो ठाउँमा त सिक्ने हो। Video ad package basic 999 रे।
बोनस। तपाईँको कलेज, स्कुल, मन्टेसरी वा इन्स्टिट्युट छ भने र यो भिडियो छुटाउनु भयो भने लाखौँ पैसा र स्टुडेन्ट गुमाउनुहुनेछ। जमानासँगै मार्केटिङ स्टाइल पनि बदल्ने हो कि डिजिआइटीले
बुस्टिङको सर्भिस पनि पाउनुहुनेछ।
कम मूल्यमा लाखौँ स्टुडेन्ट र प्यारेन्ट्स सामु पुग्न चाहनुहुन्छ भने अहिले नै हामीलाई स्क्रिनमा दिएको नम्बरमा कल वा म्यासेज गर्नुहोस्।
स्कुलको लागि गर्न खोजेको, स्कुलको रियालिटी मलाई थाहा यहाँ। ल ठिक छ, यस्तै यस्तै रहेछ। यो यसको लागि चाहिँ मैले जुन अस्ति डिजिटल मार्केटिङको आज कन्टेन्ट रिसर्च गरेँ नि, त्यही नै एप्लाई हुन्छ, किनकि यो बेसिकली एड्स भनेको पनि डिजिटल मार्केटिङ एजेन्सी नै बन्न खोजेको हो, सर्भिस दिएर। यसमा चाहिँ अघि मैले जे जे भनेको थिएँ त्यस्तै त्यस्तै अब जस्तो कम्पिटेटिभ एनालाइसिसहरू भयो होइन, ब्लगहरू राइटिङ गर्नु पऱ्यो, अब ब्लग राइटिङ के केमा गर्ने, सोसियल मिडियाको बारेमा, एसइओको बारेमा, भिडियो एड्सको बारेमा होइन, यस्तै यस्तै कुराहरू गरेर अब डिजिआइटीको लागि तपाईँले कन्टेन्ट स्ट्राटेजी पनि बनाउनु सक्ने हुनुभयो कि। अब हेर्नु त्यहाँको फिचर्सहरू के के छ र यिनीहरूको कम्पिटिटरहरू यस्तो खालको सर्भिस दिने को को छ भनेर त्यही अनुसार चाहिँ काम गर्ने हो कि। यो रेकर्डिङै 55 मिनटको भएछ त, बुझ्नुभयो?
त्यो तपाईँले कन्टेन्ट स्ट्राटेजी, अब तपाईँलाई जुन भनेको छ नि ब्रान्डिङ गर्नु पऱ्यो भनेर,
बुझेँ सर। हजुर।
अब अस्ति जुन हामीले क्यानभस मोडलमा काम गरेका थियौँ नि, त्यो क्यानभस मोडलमा काम गरेर तपाईँले तिनीहरूलाई लगेर दिन पनि सक्नुहुन्छ होइन। यस्तो यस्तो छ हाम्रो, यस्तो यस्तो छ हाम्रो कम्पिटिटरहरू यो यो छन्, मैले यो सिटमा काम गरेको छु, सब रिसर्चहरू गरेर अनि त्यसपछि गएर लास्टमा चाहिँ कन्टेन्ट स्ट्राटेजीहरूको पार्टमा पनि तपाईँहरूले यसरी कन्टेन्ट स्ट्राटेजीहरू दिन सक्नुहुन्छ। अनि राइटरले चाहिँ कन्टेन्ट लेखेर अनि प्रेजेन्टरहरू त्यहाँ छँदै रहेछन्, उनीहरूले 30-30 सेकेन्डको 40-40 50-50 एक एक मिनटको भिडियोजहरू चाहिँ एक पाँचवटा टिप्सहरू, बेनिफिट्सहरू, यो भनेको के हो, त्यो भनेको के हो टाइपको कन्टेन्टहरू चाहिँ टिकटकतिर हाल्ने, इन्स्टाग्राम रिल्सहरू बनाएर हाल्ने, एजुकेसनल कन्टेन्टहरू दिने कि अझै पनि डिजिआइटीको अझै धेरै प्रमोसनल कन्टेन्ट मात्र भइरहेछ।
हुन्छ।
हो, त्यो कुराहरू चाहिँ अब तपाईँले रिसर्च गर्नु पऱ्यो। जुन तरिकाले मैले गर्न सिकाएको थिएँ नि त्यही तरिकाले कस्तोको चाहिँ कन्टेन्ट चाहिँ सुहाउँछ होला त, डिजिआइटी भनेको के हो पहिला त्यो बुझेर अनि तिनीहरूको लागि चाहिँ एउटा प्लान बनाउने भनेको चाहिँ रिसर्च नै हो। त्यो रिसर्च गर्नु तपाईँले जान्नु भएन भने भिडियो हेरी हेरी रिसर्च गर्नु होला अनि काम गर्नु होला, के के छ कमी कमजोरीहरू सब कुराहरू चाहिँ तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब तपाईँले रिसर्च गर्न चाहिँ सक्नुहुन्छ होला है त, कुनै पनि सानोतिनो बिजनेसको लागि पनि।
हजुर।
ठुलो बिजनेसको लागि त गाह्रो नै हुँदैन, सजिलै हुन्छ रिसर्च गर्न, कम्पिटेटिभ एनालाइसिसहरू गर्न। अनि सानोको अब केही पनि डेटा थिएन नि त, तर पनि हामी गुगलमा बिजनेस गएर हेरेर भए पनि त्यहाँबाट डेटाहरू निकालेर गऱ्यौँ, त्यसरी नै गर्ने हो है त।
हुन्छ।
ल म रेकर्डिङ बन्द गरिदिएँ, अब तपाईँले मात्र पठाइदिनु।